जितेको हुन्छ?
जेन्जी र माओवादीहरूले जिते, तपाईँहरूले हार्नुभयो, बालेनले जिते, तपाईँहरू हार्नुभयो, कङ्ग्रेस एमाले लखटिए।
जेनजीले कुनै जितेको छैन। जेनजीले कुनै जेनजीले जित्ने भनेको देशले जित्ने हो। जेनजीको माग भनेको चाहिँ के हो त भन्दा तपाईँको चाहिँ भ्रष्टाचार रहित समाज, देश, होइन, त्यो मूल कुरो के त्यसले जित्यो, त्यो दिशातिर गयो। अहिले यो आयोग बन्यो, हाम्रो चाहिँ कुनै भ्रष्टाचारको छानबिन गर्ने आयोग बन्यो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म रविराज धानुक। वास्तवमै देश चुनावमय बन्नुपर्ने परिस्थिति अहिले देखिँदैछ। जेनजी र दलहरूको बीचको चाहिँ संवादहीनताको अवस्थाको अन्त्य भएको छ र जेनजीहरूको अहिले पनि बटम लाइन भनेको भ्रष्टहरूलाई जेल हाल्नु पर्यो, सुशासन कायम गर्नु पर्यो र सरकारले निर्धारित समय अर्थात् तोकिएको समयमा निर्वाचन गर्नुको विकल्प पनि छैन। तथापि सरकारको अगाडि दुई तीनवटा चुनौती देखिन्छन्। विशेष गरी नेकपा एमाले जस्तो पार्टी चुनावबाट तर्सिएको जस्तो, भागिरहेको जस्तो छ, नत्थी ल्याएर सडकमा ल्याउनु छ, उसलाई चुनावमा डोर्याउनु छ। नेकपा एमाले किन डराइरहेको छ कि जनताको विश्वास जित्न र जनताको बीचमा गएर अभिमत लिन उसलाई के कुराको डर हो? कङ्ग्रेस जस्तो पार्टी अहिले चुनावमा जाने या नजाने भन्ने दोधारमा अड्किएको जस्तो देखिन्छ। यी दुई ठुला दलहरूको अन्यलता छ, तर नेकपा माओवादी केन्द्र चुनाव केन्द्रित बनेको छ। रासपाले कमान्डर तोकेर चाहिँ डिपी अर्यालको नेतृत्वमा चाहिँ चुनावमा जाने बताइरहँदा बालेन शाह लगायतका चाहिँ स्वतन्त्रहरूले पनि चुनावलाई चाहिँ अब मध्यनजर गर्दै लबी सुरु गरिसकेको अवस्था छ। यस्तो परिस्थितिमा दुई ठुला दलहरू संसद पुनर्स्थापनाको लबी गरेर कहीँ कतै झस्केलाबाट अर्थात् पर्दा पछाडिबाट संसद पुनर्स्थापना गर्ने यो कहीँ कतै यो खेल फेरि हुँदैछ। यदि त्यसो भएको खण्डमा देशमा फेरि राजनैतिक अस्थिरता निम्तिने सम्भावना कति होला? आज यी यावतसँगै नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली लक्षित पार्टीभित्र र पार्टी बाहिरबाट उहाँको नेतृत्व र 23 र 24 गतेको जेनजी विद्रोहको मुख्य अभियुक्त या दोषी आज केपी शर्मा ओली हो भन्ने जस्तो भाष्य किन बनाइयो? के केपी शर्मा ओलीले अब नेतृत्व छोड्न सक्ने अवस्था छ या फेरि आगामी 11औं महाधिवेशनबाट नेकपा एमालेको नेतृत्वमा ओलीलाई ल्याउने के हुन सक्छ? नेपालका कम्युनिस्टहरूको ध्रुवीकरणमा नेकपा माओवादी केन्द्रको चाहिँ यतिखेर प्रचण्डको फेरि पहिलो गाँसमै ढुङ्गा लागेको छ। उहाँले नेकपा एकीकृत समाजवादी पार्टी, विप्लव लगायतका दलहरूसँग एकता गर्ने तामझाम गरे पनि तर उहाँको चाहिँ सायद जुरेन या भनौँ उहाँसँग जसले एकता गर्ने थियो तिनले मानेनन् र अहिले विप्लव न माधव एक्लो भए प्रचण्ड र प्रचण्डको अब रणनीति के होला लगायतको समग्र विषयवस्तुमा एमाले नेता कमल पाठकसँग संवाद गर्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
तपाईँ चितवनतिरै हुनुहुन्थ्यो, चितवनमा पनि जेनजीहरूले ठिकै गरे, त्यहाँ जे गर्यो त्यो परिस्थिति अब त्यहाँ घुसपेटको सवालमा मैले कुरा गरेँ, जेनजीहरूले उठाएको मागको सवालमा चितवन पनि टार्गेटमा पर्यो। पार्टी कार्यालय बच्यो कि बचेन त्यहाँ?
हाम्रो पार्टी कार्यालय बचेन। हाम्रो पार्टी कार्यालय, माओवादीको पार्टी कार्यालय, काङ्ग्रेसको पार्टी कार्यालय सबैभन्दा बढी ध्वस्त, आगो लागेर ध्वस्तै भएको त हाम्रो पार्टी कार्यालय। त्यसपछि हाम्रो चितवनमा नेकपा एमालेको 31वटा घर आगो लागि भयो, मेरो पनि भयो।
तपाईँको भयो?
अनि त्यसमा अब यी आन्दोलनकारीका नाममा, जेनजीका नाममा त्यहाँका देशभरि सामाजिक सञ्जाल भएका राजनीतिक दलहरूकै नेतृत्वमा चाहिँ त्यहाँ
कसले जलायो? अब चितवनमा तपाईँको घर जलाउनलाई बाहिरबाट मान्छे त गएन होला पक्कै पनि।
होइन, एकदम चितवनकै मान्छे, अब भिडियो छ, म तपाईँलाई भिडियो देखाइदिन्छु, मेरो मोबाइलमै छ। जो चिनेको मात्रै होइन, एउटा राजनीतिक दलका चाहिँ त्यो नगर कमिटीका सचिवहरूकै नेतृत्वमा गएर जलाएको छ।
चिनेकै मान्छे हो नेतृत्वमा कि उहाँ आफै?
उहाँ आफै रासपाको सचिवै जानुभएको छ, सचिवै उत्तम अधिकारी भन्ने व्यक्ति सचिवैले नेतृत्व गरेर, मसँग यही मोबाइलमा छ, तपाईँलाई देखाउन सक्छु म।
को, कुन पार्टीको? राजसभाको सचिव जानुभयो। तपाईँसँग प्रुफ छ? ए,
त्यहाँ
तपाईँसँग के दुश्मनी थियो कि के कारणले तपाईँ घर जल्यो त?
होइन, म त एउटा
न तपाईँ कुनै त्यो पार्टीको जिल्ला अध्यक्ष बाहेक त्योभन्दा माथि त कुनै पोस्टमा हुनुहुन्छ र तपाईँ राजकीय पदमा या राष्ट्रको कुनै त्यो सरकारी ओहदामा या नेतृत्व गर्ने तहमा पुग्नुभयो र?
होइन, यस्तो छ, होइन यस्तो छ, म त एउटा पार्टीको अध्यक्ष भएँ। अर्को मेरोभन्दा छिमेकी पूर्वपट्टिको राप्ती नगरपालिकाको सामान्यभन्दा सामान्य गाउँ कमिटीको कार्यकर्ताको घर, त्यो राप्ती नगरपालिका मात्रै 19वटा घर ध्वस्तै आगो लगाएर तपाईँको चाहिँ तोडफोड आगजनी त्यो सबै ध्वस्त बनाएको छ। सामान्य एउटा कार्यकर्ताको लिस्टिङै गरेर चाहिँ तपाईँको चाहिँ कुन कुन वार्ड, कुन कुन पालिका, कुन कुन व्यक्तिको घर हान्ने भनेर चाहिँ लिस्टिङै के तपाईँको एउटा उता कुनामा 2 किलोमिटर उता कुनामा गएर केही छैन, अनि एकैचोटि 4 किलोमिटर उता गएर अर्को घर, अर्को 5 किलोमिटर उता गएर लस्करै लाग्छ नि।
छानी छानी है, एउटा घर जलेपछि बिचमा केही भएको छैन, फेरि अर्कोतिर आगो त लस्करै लाग्छ नि त।
त्यसरी छानी छानी एमालेको घर जति ध्वस्त बनाएको छ, मेरो खैरी नगरपालिका पनि ध्वस्त बनाएको छ।
तपाईँलाई लाग्छ कमल सर, यो जे परिस्थिति बन्यो यो इन्सिडेन्ट हो, एक्सिडेन्टली भएको इन्सिडेन्ट हो?
होइन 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 होइन, यो तपाईँलाई अलिकति मैले यो घटनाको बारेमा भन्नुपर्छ। यो 24 गते जे भयो, 23 गते 24 गतेको लागि एउटा वातावरण तयार गरियो। एउटा म तपाईँलाई अलिकति यसका पृष्ठभूमि बनाउनुपर्छ। अब अहिले यो जेन्जी भनेर चाहिँ यो नामाकरण कसले गर्यो? यो हाम्रो देशले, सरकारले अथवा कसैले यसको नामकरण आयातित शब्द एउटा उमेर समूहका तपाईँ उमेर समूहलाई जेन्जी भन्ने भनियो।
यो आयातित शब्द हो, एउटा रेभोल्युसन,
त्यो जेन्जी र त्यसले उठाएका, त्यसले जस्तै nepo baby, nepo kids भन्ने चिज चाहिँ यो हाम्रो पनि होइन, यो अरू कुनै देशमा चाहिँ चलेको थियो एकचोटि आन्दोलनमा, त्यो पनि यहाँ भित्राइयो, त्यो पनि हाम्रोले होइन, त्यो आयातित हो, हाम्रो चाहिँ सञ्जालमा त्यो देखियो।
baby kids,
र चाहिँ अर्को कुरा के त्यसमा के ल्याइयो भनेदेखि भ्रष्टाचारको कुरा, त्यतिखेर सामाजिक सञ्जाल बन्द भएको थियो त्यसको निर्वाध उपयोगको कुरा, र चाहिँ तपाईँको चाहिँ यी दुई तिनवटा महत्त्वपूर्ण माग राखेर त्यो जेन्जीको व्यक्तिहरू अथवा कुनै त्यसमा लिडरसिप त थिएन, तर सबै एउटा डिस्कट मार्फत छलफल गरेर त्यसलाई कसैले चलाइरहेको थियो, लिडरसिप लिइराखेको थियो। र त्यसरी के गरियो त भन्दा
त्यो डिस्कोर्डमा त तपाईँको फेक आइडीहरू पनि धेरै हुन्छ सर, त्यो छोडिदियो, त्योबाट चाहिँ प्रधानमन्त्री छान्ने कुरा भने आफैमा एउटा कन्ट्रोभर्सियल पनि भयो।
अनि फेक आइडीहरू धेरै प्रयोग भयो, त्यतातिर म जान्न, कन्ट्रोभर्सियल छ, त्यतातिर नजाउँ। त्यो हिसाबले चाहिँ त्यो त्यहाँ सडकमा निकालियो। त्यो सडकमा निकाल्ने भनेको चाहिँ त्यहाँ योजना थियो, विद्यार्थीको पोसाकमा टाईमा सडकमा निकाल्ने कुरा योजना थियो, त्यहाँ म्यासेकर गर्ने योजना थियो। म तपाईँलाई भन्छु यो सामान्य केपी ओलीको सरकार ढाल्नका निमित्त यो जेन्जी आन्दोलन थिएन। केपी ओलीको सरकार ढाल्न त जुन शक्ति अहिले तपाईँले सुनिरहनु भएको छ, आम जनताले सुनिरहनु भएको छ, जे जे शक्ति जुन जुन तपाईँको चाहिँ विदेशी आइएनजिओहरू प्रयोग भए, ती आइएनजिओलाई प्रयोग गर्ने संस्था अथवा चाहिँ हाम्रा छिमेकी भारतले जे जे गर्यो भनेर हल्ला छ नेपालमा अहिले, जुन मिडियाले, मेन स्ट्रिम मिडियाले भनिरहेको छ, ती शक्तिहरूले त एमालेको सरकार ढाल्न त काङ्ग्रेसलाई विथड्र गर्नको लागि दबाब दिएको भए त सरकार हाम्रो ढलिहाल्थ्यो, एकै मिनटमा केपी ओलीको सरकार ढल्थ्यो। तर त्यो मात्रै होइन, चिज त्यहाँ मात्रै सीमित छैन। नेकपा एमालेलाई र केपी ओलीलाई उठ्न नदिने गरी र यो एमाले भन्ने पार्टी चाहिँ यो देशबाट सिद्ध्याउने गरी त्यो प्लान रचियो र त्यो प्लान चाहिँ 23 गते चाहिँ जेन्जीको नाममा सडकमा ल्याउने, विद्यार्थीलाई ल्याउने र अनि त्यसपछि त्यसमा चाहिँ त्यो अराजक समूह मैले अघि भने विभिन्न शक्तिहरू त्यहाँ सामेल छन्। कतिपय चाहिँ तपाईँको हाम्रो चितवनमा एकजना मर्ने आन्दोलनकारी भारतीय छ होइन, तपाईँको यहाँ पनि हामीले देखिरहेका छौँ, तपाईँ काठमाडौँको पनि हामी मिडियामा हेरिरहेका छौँ, तपाईँको चाहिँ तराईवासीको फेस छ। हामीलाई समस्या कस्तो छ भने तराई हाम्रो देश हो, भूभाग हो र त्यहाँका नागरिकलाई नै हामीले नागरिक भन्नुपर्छ।
भूभाग
अब ती भारतीय आए कि तराईकी आए थाहा भएन, त तपाईँको व्यापक रूपमा चाहिँ यहाँ त्यो कबाडीवाला त्यो चाहिँ विभिन्न खाले व्यक्तिहरू यहाँ सम्मिलित भएर तपाईँको चाहिँ र चाहिँ यहाँका देशभरि सञ्जाल भएका राजनीतिक दलहरूले त्यसको लिडिङ गरेर तपाईँको चाहिँ के गरियो भने त्यो लिडिङ गर्ने समूह सबैलाई फेरि त्यो थाहा छैन, केही मान्छेले लिडिङ गरेका छन्, हेलमेट लगाएका छन्, तिनीहरूले मास्क लगाएका छन् त्यो प्लानमा बस्नेहरू, र अरू त हाउमा नचिनियोस् भन्नका लागि उहाँहरूले चाहिँ प्री प्लानमा छौ।
भने नचिनियोस् भनेर ऊ फेरि प्लानमा छ,
तपाईँ आन्दोलनमा यहाँ काठमाडौँमा भएको आन्दोलनको क्लिप खोलेर हेर्नुहोस्, हेलमेट लगाएका चाहिँ जो
जसको मकसद भनेको तोडफोड, आगजनी, लुटपाट हो, ऊ पहिल्यै चाहिँ प्रिपेयर छ
यस प्रिपेयर छ, ऊ हेलमेट छ, अलरेडी हेलमेटमा छ, ऊ चाहिँ मास्कमा छ, ऊ त्यस्तै खालको लुगामा छ,
भने भोलि भइपरि या भोलि कानुनले पनि उसलाई चाहिँ छुने ठाउँ नरहोस्
नछोस् किनभने कसैले भिडियो खिचे पत्रकारहरू हुन्छ, त्यो भिडियो खिच्दा उसको हुन्छ, त्यो उसलाई नठम्याओस्, ऊ प्लानमा भएको मान्छे त्यसरी उसको मिसन फरक छ।
होइन, सिसी क्यामेरा हुन्छ, दुनियाँ हुन्छ, उसको मिसन फरक छ
तर अब जो त्यो आन्दोलनमा चाहिँ तपाईँको अरू त्यो एक्स्ट्रा आएर ऊ गरेर लागेका छन् ती मान्छेलाई थाहा छैन कि अब
भने जेनजीको नाममा कुनै यो स्वार्थ समूहले चाहिँ।
एकदम ठुलो घुसपैठ र स्वार्थ समूहले तपाईँको चाहिँ 23 गते एउटा समूहले त्यो प्लान बनाएर त्यो व्यक्ति हत्या गरेका छ। अब म सरकारको तर्फबाट केही पनि भएको छैन भन्दिनँ, सरकारको तर्फबाट पनि तपाईँको सुरक्षा निकायले संसदभित्र प्रवेश गर्न खोजेपछि संसद बचाउने अनि राज्यका स्मारक भवन
तर यो जुन अहिले बाहिर तपाईँहरूमाथि आरोप या तपाईँको अध्यक्षमाथि आरोप लगायो, तत्कालीन सरकारको नेतृत्व दुई ठुला दलको सरकार थियो, दुई तिहाईको सरकार भन्ने तपाईँहरूमा दम्ब पनि थियो, त्यो नेतृत्व तपाईँको अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व, उहाँको ठाडो निर्देशनमा गोली ठोकियो भनेर उहाँलाई हत्याराको अहिले चाहिँ अपराधी हत्यारा यो देशको नरसंहारकारी भनेर किन परिभाषित गरियो भन्नुहोस्?
होइन, म त्यसमा अलिकति अहिलेकै कुरा म अहिले के भन्छु भने फेरि दुई तिहाईको अहङ्कार।
उहाँलाई त पक्रिनुपर्छ भनेर निवेदन छ
अब एउटा शब्द म तपाईँलाई अलिकति भनौँ, यो अहङ्कार र दम्भ भन्ने छ नि, यो मान्छेको विश्वास र कन्फिडेन्सलाई अहङ्कार र दम्भको तपाईँको चाहिँ लेपन लगाएर त्यहाँ त्यसमाथि प्रहार छ। फेरि हाम्रो अध्यक्षलाई के छ भने अरू कुनै चिजले सकेन भ्रष्टाचारी भने। तपाईँको टेलिभिजन योभन्दा अगाडि मैले भनेको थिएँ, नेकपा एमालेको गिरिबन्धु अरू के के छ नेकपा एमाले आरोप लागेको, यो तुरुन्तै पहिला खोलियोस्। हिजो हामी सरकारमा थियौँ, चाहिँ आज हामी विपक्षमा छौँ। हिजो त्योभन्दा अगाडि 19 महिना प्रचण्डले नेतृत्व गर्नुभएको थियो, त्यो बेलामा पनि हल्ला मात्रै गरियो, खोलिएन। अहिले पनि हाम्रो अनुरोध के छ भने त्यो भ्रष्टाचारको चाहिँ जे जे नेकपा एमालेको अध्यक्ष र नेताहरूलाई जे आरोप लगाएको छ त्यसको पहिला छानबिन चाहिँ अहिले आयोग गठन गरेर त्यसको होस्। हामी पहिला निवेदन राज्यलाई यो गर्न चाहन्छौँ। दोस्रो कुरा तपाईँले भने जस्तो दम्भ र जुन चाहिँ घमण्ड भन्ने चाहिँ अहङ्कार भन्ने छ, यो फेरि अर्को के हो भने कुनै सेक्टरबाट नेकपा एमालेलाई कमजोर बनाउन नसकेपछि उहाँको विश्वास, उहाँको कन्फिडेन्स, उहाँको विषयवस्तुलाई हेर्ने एउटा चाहिँ दृष्टिकोण र त्यो विषयवस्तु अथवा कुनै पनि समस्याको समाधानको निम्ति उहाँसँग जुन सचेतनापूर्वक एउटा चाहिँ त्यो उहाँसँग त्यो तागत छ, क्षमता छ, त्यो विश्वासपूर्वक उहाँले जे बोल्नुहुन्छ नि त्यसलाई के भन्छन् मान्छे पनि अहङ्कार भन्छन्, दम्भ भन्छन्। पर अरू नेता जस्तो आज बिहान एउटा
होइन? उहाँको अभिव्यक्तिहरू त्यस्तो सोसल मिडिया ब्यान्ड होइन, विपक्षीलाई ठेगान लाउने, जे मुखमा आयो त्यही बोल्ने, हे यस्ता यी जेनजी कमाइ खाने भाँडो हो र यो हा हा र हु हु जे उहाँले बोल्नुहुन्छ यी शब्दलाई भन्न मात्र खोजेको। उहाँले त्यो उहाँमा त्यो कन्फिडेन्स हुनु त्यो उहाँको त, किनभने त्यत्रो ठुलो दलले उहाँलाई प्रधानमन्त्री बनाएको छ त त्यो स्वाभाविक रूपमा दुईजना मान्छे हुँदा त एउटा गुन्डाले कत्रो फुर्ती हान्छ त्यत्रो मान्छेलाई। त्यो मैले तपाईँसँग जान्न चाहेको विषय, जुन 23 गते गोली चलाउने कुरा भयो र निहत्था विद्यार्थी कलिला बालबालिका नेपाली छोराछोरीमाथि गोली कसको आदेशमा 23 गतेको घटना भयो?
मैले
के केपी शर्मा ओलीको ठाडो निर्देशनमा ए तिनीहरूलाई भित्र छिर्न दिइस् भने तेरो जागिर जान्छ है ठोक भनेको न भनेको हो कि होइन?
त्यस्तो एउटा कुरो नि होइन, किनभने त्यो हुँदै हुँदैन, विधि कानुनले त्यो भन्दै भन्दैन के, विधिले त्यो भन्दै प्रधानमन्त्रीले तल ग्राउन्डमा भएको पुलिसलाई तिमी गोली हान नहान, प्रधान त्यहाँको सिचुएसन के छ होइन, त्यहाँको अवस्था के छ, गोली हान्न पर्ने छ कि गोली हान्न पर्ने छैन कि, त्यो कसले गर्छ भन्दा त्यो फिल्डको कमानले त्यो हेर्छ। त्यो फिल्डको कमानले कसलाई जाहेर गर्छ त्यो कुरा भन्दाखेरि आफूभन्दा माथिल्लो पुलिसलाई जाहेर गर्छ। र चाहिँ जिल्ला सुरक्षा समिति भन्ने हुन्छ, त्यसको नेतृत्व कसले गर्छ भन्दा सिडिओले गर्छ, सिडिओले गर्छ। त्यो अन्तिममा गोली हान्न पर्ने चाहिँ आदेश दिनुपर्ने कसले दिन्छ? अन्तिममा सिडिओलाई हो कि त्यो आदेश, त्योभन्दा माथि त्यो गृहमन्त्रीलाई पनि त्यो आदेश छ भने प्रधानमन्त्रीसम्म त त्यो कुरै पुग्दै पुग्दैन। त्यसले गर्दा त्यो हो। र अर्को कुरा त्यसमा के छ भने कुनै पनि तपाईँको चाहिँ सार्वजनिक भवनहरूको सुरक्षा गर्न बसेको सुरक्षा एउटा प्रहरीलाई नै के आदेश हुन्छ भने यसको सुरक्षा गर्ने, यसको सुरक्षा गर्दाखेरि कुनै पनि बाधा अडचन आयो भने तिमीले आफ्नो ढङ्गले त्यसलाई चाहिँ तपाईँको बचाउ गर्ने, अरू विषयहरू अपनाउने, तिनीहरूलाई धबाउने, अन्तिममा सकिएन भने गोली हान्ने अधिकार त स्वयं त्यो चाहिँ त्यो ड्युटीमा बसेको पुलिस स्वयंलाई मात्रै, त्यसैलाई मात्रै हुन्छ कि त्यसले माथिको कुनै आदेश पर्खिनै पर्दैन। त्यसले गर्दा त्यो स्थिति चाहिँ त्यहाँ छ। राज्यको कानुन त्यो खालको छ, त्यो चाहिँ कुनै पनि राज्यको सम्पत्ति सुरक्षा गर्न बसेका सुरक्षा निकायहरूको कानुनले त्यो खालको अधिकार तिनीहरूलाई दिएको हुन्छ, त्यो खालको प्रत्याभूति गरेको हुन्छ। अनि त्यो चाहिँ सार्वजनिक सम्पत्ति नष्ट गर्नको लागि एउटा हुला आएको छ, संसदभित्र छिर्न खोजेको छ, बचाउ गर्दाखेरि चाहिँ त्यहाँ गोली चलेको छ भने
23 गतेको घटनामा जे घटना घट्यो त्यसको दोषी या त्यसको जिम्मेवार, त्यसको जवाबदेही प्रधानमन्त्री हुनुपर्छ पर्दैन?
कुनै हालतमा पर्दैन।
पर्दैन।
सरकार प्रमुख भएको हिसाबले नैतिक जिम्मेवारी हुन्छ, तर फौजदारी अपराधको कुरा गरिँदैछ नि, सुन्नु न, होइन शेख हसिनाको अर्कै कुरा हो।
बङ्गलादेशमा हेर्नु न तपाईँ, अहिले शेख हसिनाले जेल हाल्ने फैसला भयो होइन?
त्यहाँ यहाँ सुन्नु न, यहाँ 1500 सुन्नु न, 1500 भन्दा बढी मान्छेहरू त्यो कसैले चाहेर हुन्न नि, होइन।
यहाँ ओलीलाई पनि फैसला होला नि, भोलि जेल हालिदियो भने, ओलीजीलाई हत्यारा हो भनेर जेल हालिदियो भने 23 गतेको नरसंहारमा सरकारको नेतृत्व ओलीको हातमा थियो, ओलीलाई आजीवन कैद राख्ने, सक्यो खेल खतम।
नरसंहार त्यो हुँदैन, होइन नरसंहार
उहाँलाई 20 वर्ष कैद भयो भने के गर्ने?
भनेको के हो भने, नरसंहार भनेको चाहिँ म्यासकर भनेको के हो भनेदेखि योजनाबद्ध ढङ्गले आन्दोलनकारीलाई तपाईँको चाहिँ एकदमै हो धुलीसात बनाउने कुरा चाहिँ म्यासेकर हो के।
म्यासकर भयो, मान्छे मारियो, त्यत्रा मान्छे धुली साथ भयो।
एउटा आन्दोलनमा एउटा संसदको चाहिँ भवनभित्र प्रवेश गर्दाखेरि त्यसको सुरक्षाका निम्ति खटिएको गोलीले पहिलो दिन 19 जनालाई गोली लाग्यो, 19 जना मान्छे मरेको, 3 जना सेनाकै विज्ञप्तिमा 3 जना चाहिँ प्रहरी मरेको छ, 19 जना मान्छे चाहिँ प्रहरीको गोलीबाट मर्यो भनेको छ। अरू त सबै मान्छे चाहिँ भोलिपल्ट चाहिँ विभिन्न ठाउँमा चोर्न चाहिँ तपाईँको चाहिँ त्यहाँ क्षति पुर्याउन जाँदाखेरि कोही डढेर, कोही चाहिँ तपाईँको चोर्दाखेरि लडेर मरेका मान्छे छन् नि त।
होइन? ती मान्छेहरू पनि चाहिँ तपाईँको चाहिँ 76 जना मरेको भनेर चाहिँ ल्याएर चाहिँ केपी शर्मा ओलीलाई दोष लगाउन पाइन्छ र 19 जना 22
होइन, 23 गते त्यो घटना नघटेको भए, राज्यले नमारेको भए, गोली ठोकेर हत्या नगरेको भए या त्यो मेसेकर नभएको भए 24 गतेको घटना निम्तिन्थ्यो लाग्छ तपाईँलाई? एउटा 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 कज त हो नि 23 गतेको कारण।
एकदम होइन। एउटा कुरो
23 गतेको त्यो आक्रोश, जनआक्रोश यति बढ्यो, तपाईँ हामीलाई हेर्दा पनि रिस उठिरहेको थियो, देखाइदिनु पर्छ क्या हो?
हजुर होइन होइन होइन
जानु कलाकारहरू दिग्गज बनिएका, देखिस् तेरो देश जलेर खरानी भयो, सुन्दै हुनुहुन्छ तपाईँ, देख्दै हुनुहुन्छ अहिले।
होइन, मैले सुनेको छु कि सुन्नु न, होइन होइन, यस त्यस्तो यस्तो हो क्या।
अनि मान्छेमा यति आक्रोश छ कि तेरो राम राज्य सिद्धियो, तेरो रावण राज्य सिद्धियो, बोले बोले सुनियो त्यहाँ।
यो राज्य केपी ओलीको मात्रै होइन, नेकपा एमालेको मात्रै होइन, यो राज्य सबैको हो। सिंहदरबार त्यो नेपालको झन्डा उडेर जाने त्यो कलाकारको पनि हो। सिंहदरबार त्यो चाहिँ तपाईँको चाहिँ आफूलाई अहम प्रधानमन्त्रीले समेत चाहिँ तपाईँको चाहिँ उसको झन्डा बोकेर चाहिँ तपाईँको सडकमा देखिनु भएको छ। त्यो अहिले प्रधानमन्त्री कहाँ बसेर चाहिँ शासन गर्नुहुन्छ? अनि संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, अनि गएर चाहिँ सिंहदरबार जलाउने, ती जो तपाईँले नाम लिएका ठुला मान्छेहरू छन् तीले यो मुलुक जलाउन जुन लागिरहेका छन् नि, यो उनीहरूले कसको सेवा गरिरहेछन् भन्ने क्वेसन उठ्छ।
त्यही त उहाँहरूले के स्पष्टीकरण दिनु भने 23 गते ओलीजीले जब यो गर्नुभयो या ओली सरकारले गर्यो, यसको आक्रोश हो, त्यो त स्वाभाविक हो, हामीमा रगत उम्लियो, हामी गयौँ भनेर भन्यो क्या।
ल तपाईँलाई मैले अहिले
मान्छेहरू राम्रा राम्रा मान्छेहरू, नाम चलेका मान्छेहरू गए त के उहाँहरू हत्यारा हो, उहाँहरू गुन्डा हो, उहाँहरू लुटेरा हो?
मैले तपाईँ मार्फत होइन, तपाईँ सुन्नु न
उहाँहरूमा के लाग्यो भने हाम्रो नेपाली मार्ने, तैँले मार्ने नेपाली जनता, आवेग हो सर, आक्रोश, क्रोध, क्रोध।
सुन्नु न सुन्नु न, नेपाली मार्ने होइन के, सुन्नु न, नेपाली मार्ने होइन। पहिला राज्य भने के हो ती मान्छेले बुझ्नुपर्छ। राज्यको सम्पत्तिको सुरक्षाको दायित्व कसको हुन्छ ती मान्छेले बुझ्नुपर्छ, होइन? राज्यको चाहिँ तपाईँको राज्य कसरी चल्छ त्यो मान्छेले बुझ्नुपर्छ, जसले तपाईँलाई त्यो भनिरहेछन्। जब अहिले सुशीला कार्की, ल म तपाईँलाई एउटा क्वेसन गरेँ, तपाईँ मार्फत सुशीला कार्कीसँग पुगोस्, गृहमन्त्रीसँग पुगोस्, अहिले एउटा हुल मिलेर ल त्यो सबै त सरकारको समर्थन गर्ने छैनन्, एउटा हुल मिलेर संसद भवन आगो लाउनु गयो, फेरि के संसद भवन आगो लाउनलाई यो सरकारले दिन्छ? सिंहदरबार आगो लाउनु गयो भने यो सरकारले दिन्छ कि त्यो सिंहदरबार बचाउनका निमित्त यसले राज्यको शक्ति प्रयोग गर्छ भने? राज्यको शक्ति के का निम्ति? राज्यको सम्पत्तिको सुरक्षा गर्न राज्यले राज्यको शक्ति प्रयोग गर्न पाइँदैन भने, अथवा चाहिँ कुनै पनि चाहिँ कामको लागि राज्यको शक्ति छैन भने त्यो सेना के को लागि, त्यो प्रहरी के को लागि, त्यो चाहिँ तपाईँको सशस्त्र के को लागि हो ल भन्नु त? त्यो बन्दुक र त्यो तपाईँको चाहिँ सारा उनीहरूले चाहिँ प्रयोग गरेका चाहिँ तपाईँ लजिस्टिक चिजहरू के का लागि? त्यही सुरक्षा राज्य कुनै पनि दिन राज्यमाथि खतरा आउँछ, राज्यका संयन्त्रहरूमाथि तपाईँको जनताले धावा बोल्छन्, विदेशीहरूले धावा बोल्न सक्छन्। त्यसले गर्दाखेरि विदेशकोबाट देशलाई बचाउन र तपाईँको चाहिँ जनताबाटै कहिलेकाहीँ यस्तो विद्रोह भड्किन सक्छ, त्यसबाट राज्यको सम्पत्ति बचाउन त्यो शक्ति पालेर राखे होइन राज्यको करबाट। अनि त्यो शक्तिको काम के हो त? अहिले सुशीला कार्कीले, यो गृहमन्त्री ओम प्रकाशले तपाईँको चाहिँ अहिले कुनै आन्दोलन गरेर चाहिँ सिधै सिंहदरबार छिर्न पाइन्छ?
त्यो 23 गते जब घटना घट्यो त्यो स्पोर्टमा चाहिँ सिभिल हस्पिटल अगाडि या सिभिल हस्पिटलमा चाहिँ अहिलेको प्रधानमन्त्री सुशीला कार्कीजी पुग्नुभयो।
सुन्नु न, मैले भन्दैछु,
यो हत्याराले राजीनामा दिएर हुँदैन, भागेर हुँदैन, यसलाई समातेर जेल हाल्नुपर्छ भने हो।
सुनेछु,
सुन्नुभयो नि? भनेको त्यति आक्रोश मान्छेमा थियो क्या, त्यो घटनाले त मान्छेमा चाहिँ रगत उम्लेको थियो क्या सर।
होइन होइन, यस्तो हो क्या,
त्यो त भयो क्या सर, मैले के भनौँ अब?
होइन मैले त्यसलाई माने, हजुर क्वेसनलाई मैले माने, होइन
तपाईँहरू के गर्दै हुनुहुन्छ भने 23 गतेको घटनालाई मिनिमाइज गरेर 24को घटनालाई उचाल्दै हुनुहुन्छ क्या।
होइन, मैले
24को घटना ठुलो कि 23को घटना ठुलो त भन्नुहोस् त?
होइन, हामीले मान्यौँ के, हामीले सुन्नु, हामीले मान्यौँ के, हामीले मान्यौँ के मान्यौँ भने हत्या हुनु हुँदैन, नागरिकको एउटा पनि नागरिकको चाहिँ हत्या हुनु दुःखद कुरा हो।
हत्या ठुलो कि तपाईँको चाहिँ आगजनी ठुलो त? अनि ज्यान लिने कुरा त ठिक भएन, मृत्यु हुने गयो।
यही त्यहाँ तात्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै 2051 सालको नेकपा एमालेको सरकारमा गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर पनि व्यापक रूपमा विपक्षीहरूले आन्दोलन गर्दा उहाँले एउटा पनि गोली नचलाइकन, एउटा पनि मान्छे नमारिकन आफ्नो 9 महिना बिताएको उहाँले। त्यो इतिहास तपाईँले अहिले हेर्नुभएको होला। त्यो एउटा के हुन्छ भने उहाँको जब देशमा आन्दोलन भयो, आन्दोलन गर्नेको अधिकार आन्दोलन गर्न पाउने हुन्छ, तब उहाँहरूले आन्दोलन गर्नुभयो। तर तपाईँ यो चैतको के अरे गत चैतको चाहिँ आन्दोलन हेर्नुहोस् न, त्यो आन्दोलनमा सुरुमै पत्रकार चाहिँ घर जडाएर पत्रकार मारिएको छ, घर दुई तिनवटा त्यहाँ जलेको छ। यो खालको आन्दोलन त चैत 15 गते नै गर्ने तयारी रहेछ नि त, त्यतिखेर विभिन्न कारणले मिलेन। तर अहिले व्यापक रूपमा तपाईँलाई एउटा कुरो 23 गते मान्छे यहाँ मऱ्यो, ल त्यो मान्छे यहाँ मरिसकेपछि आक्रोश यहाँका जनता भए, ल यहाँ स्वाभाविक रूपमा यहाँ जल्यो, ल एकछिनलाई मानौँ ताप्लेजुङको एउटा वार्ड कार्यालय किन जलेको छ, अनि त्यो तपाईँको दार्चुलाको एउटा वार्ड कार्यालय किन जलेको छ, नेपाल अधिराज्यको 77 जिल्लामा तपाईँको चाहिँ एकैचोटि कसरी हुन्छ त्यस्तो आक्रोश?
एकैचोटि जनता आक्रोशित भयो, देशभरिका युवा मरे नि सर, विभिन्न जिल्लाका विद्यार्थी मरेको छ, नेपाली विद्यार्थी मर्दा मान्छे चुप लाएर बस्छ, आक्रोश त स्वतः आउने हो नि सर।
कुनै पनि सुन्नु न, त्यस्तो हुन्न के सर, एकै किसिमले प्लानिङ गरेर पालिकाहरू जलाउने, व्यक्तिका घर जलाउने।
तपाईँलाई एउटा घटना याद गराउँ म, सम्भवतः लाग्छ 58 या 59, 58 59 60 इराकको घटना तपाईँले थाहा पाउनु होला। नेपालीहरू जब मारिए त्यहाँ 12 जनाको हत्या भयो, त्यसपछि नेपालमा तपाईँले देख्नु भएको थियो के हालत भएको थियो, कोही बाँकी राखेको थियो?
थाहा छ, म यहीँ पढ्थेँ त्यतिखेर।
हो, यो आक्रोश भन्ने कुरा यस्तो हुन्छ क्या सर, मैले भनेको रगत उम्लिन्छ क्या सर, त्यो उम्लियो, कसले रोक्ने, देशभरि जुरुकै उठ्यो,
सुन न, होइन मैले होइन सुन न, होइन होइन 10 देशभरि जुरुकै उठ्छ। आन्दोलनको प्रकृति पनि हेर्नुपर्छ। काठमाडौँमा जसरी घर जलेको छ नि नेताको, तल तल जिल्ला जिल्लामा नेताको घर जलेको छ।
जल्यो।
सुन्नु न, नेताको घर जलेको छ। काठमाडौँमा सिंहदरबार जलेको छ, तल सिडियो कार्यालय जलेको छ। काठमाडौँमा तपाईँको चाहिँ अरू मालपोत कार्यालय के अरे अरू चाहिँ तपाईँ संसद भवनहरू सर्वोच्च अदालत जलेको छ, तल अदालतहरू जम्मै जलेको छ। अनि तल चाहिँ तपाईँको चाहिँ मालपोत कार्यालयहरू जलेको छ, तल सबै कार्यालयहरू जल्ने, सबै नेताका घर जल्ने, पालिका जल्ने, वार्ड कार्यालय जल्ने, एकैचोटि त्यस्तो हुन्छ। आन्दोलनको प्रकृति त केही अन्त एउटा एक खालको मान्छे एक ठाउँमा त तपाईँको अर्को मोडलको आन्दोलन पनि त हुन्छ नि। सबैले जलाउने भन्ने हुन्छ, सबैको चेतना जलाउने आउँछ। आन्दोलन अहिले मात्रै भएको हो, योभन्दा अगाडि आन्दोलन भएको थिएन। हामी त 46 सालको आन्दोलन पनि लिड गरेका मान्छे हो। म 17 वर्षको हुँदैमा त्यहाँको लिड गरे भएर त्यतिखेर म जेल परेको, चाहिँ 3 दिन जेल परेको मान्छे हो म। र चाहिँ 46 सालको आन्दोलन त 3 लाख मान्छेको चितवनमा लिड गरेका मान्छे हो म। 3 लाख मान्छेलाई लिएर हिँडेका मान्छे हो म त्यो आन्दोलनमा। त्यहाँ कर्फ्यू सबभन्दा पहिला चितवनमा तुलसी छेत्री 26 गते मरेको, पहिलो शहीद चितवनबाट भएको। त्यतिखेर त्यसको आन्दोलन लिड गरेर त्यत्रो आन्दोलनलाई त्यत्रो भिडलाई हामीले नियन्त्रण गरेर चाहिँ कसैलाई क्षति नपुर्याएर त्यो आन्दोलनको नेतृत्व गर्यो। त्यो आन्दोलन पछि नेपाल अधिराज्यभरि आन्दोलन बिस्तारै बिस्तारै बढ्नेको, काठमाडौँमा त वैशाख 7 गतेबाट आन्दोलन सुरु भएको, त्यो जनता सडकमा निस्केको भने आन्दोलनलाई कन्ट्रोल गर्न सक्ने, आन्दोलनमा क्षति हुन नदिने खालको आन्दोलनको स्वरूप पनि हुन्छ। तर यो आन्दोलन त प्री प्लान गरेर 19 गते के अरे 23 गते मान्छेमा चाहिँ मरेको छ। यो दुःखद कुरा, मर्नु हुँदैन थियो। तर त्यो कसरी मरेको तपाईँ हेर्नुहोस्, त्यहाँ गोली चाहिँ नेपालमा गोली लिएर हिँड्न पाइन्छ, बन्दुक लिएर हिँड्न पाइन्छ? त्यो आन्दोलनमा बन्दुक लिएर मान्छे हिँडेका छन्। त्यो आन्दोलनमा तपाईँको चाहिँ प्री प्लान छ। तपाईँको विज्ञहरूले तपाईँको टेलिभिजनबाट पनि भने मैले सुनिरहेको छु, विज्ञहरूले के भनेका छन् भने सार्प सुटरहरू प्रयोग भएको छ, यसमा चाहिँ तपाईँको चाहिँ त्यो लेन्स भएको बन्दुकहरू प्रयोग भएको छ र मान्छे टक्लक टक्लक हानिएको छ। त्यो स्वाभाविक पुलिसले मात्रै चाहिँ हत्या गरेको छैन। त्यो के हुन्छ भने तपाईँले मिडियामा मैले सुनिरहेको छु, त्यो कति फेक हो अथवा सही हो म जान्दिनँ, तर मिडियामा के आइरहेछ भने भारतीय गुप्तचर संस्थाको अथवा चाहिँ आर्मी यहाँ आएर यहाँ कसैसँग बैठक बसेको छ र सडकमा चाहिँ लासको चाहिँ तपाईँको बिस्कुन हुनुपर्छ, यो 19 जनाले पुग्दैन, कसरी तपाईँको चाहिँ यतिले हुन्छ, 19 जनाले पुग्दैन, यहाँ चाहिँ लासको चाहिँ बिस्कुन हुनुपर्छ भनेर चाहिँ भनेको भनेर चाहिँ यहाँ कुरा आइरहेको छ। त्यो ढङ्गले चाहिँ तपाईँको चाहिँ मान्छे मार्ने योजना बनाइएको छ। ठिक छ, गोली पुलिसले गोली चलायो होला, त्यो हुन हुँदैन थियो, तर त्यो हामीले त्यसलाई दुःख मान्दा मान्दै पनि त्यो घटना किन भयो 23 गते र 24 गते त्यसलाई त्यो रूपमा लानुपर्छ। एउटा कुरो नि सर, के भने आक्रोशमा तपाईँलाई जसुकै आक्रोश आए पनि यो घरको छतमा चढेर हाम फाल्नुहुन्छ। आक्रोश भयो म भएँ भनेदेखि हिँडिरहेको गाडीभित्र छिरेर हामी मर्न सक्छौँ, अथवा आक्रोशको नाममा चाहिँ हामी करेन्ट सबलाई पास भएको बिजुलीको तारमा समातेर आक्रोश आयो मलाई भनेर भन्न सक्छौँ। अनि विवेक हुन्न, आक्रोशमा विवेक पुरै गुमाउँछ, सिंहदरबार जलाउँछ आक्रोशमा, आक्रोशमा सर्वोच्च अदालत जलाउँछ, आक्रोशमा मुद्दा भएको अदालतहरू सबै जल्छन्। प्लान हो कि आक्रोश हो त्यो भन्नु न।
त्यही त कसले गर्यो त?
त्यो गर्यो नि तपाईँको जसले जसलाई जसलाई गर्न पर्यो, हामीले भनेकै छ तपाईँको मिडियाबाट।
तर अहिले बाहिर चर्चा के भयो भने तपाईँ काठमाडौँको मेयरले पनि लेखेको देखियो, बाहिर सञ्चार माध्यममा पनि आए, कङ्ग्रेसको चाहिँ एमाले जलाउने, एमालेको चाहिँ कङ्ग्रेसले जलाउने, माओवादी पनि जलाउने, एक आपसमा जलाउने भनेको त यी एकले अर्कालाई भन्ने छ क्या अहिले।
म यसको पनि मैले सुनेको छु, यसको पनि तपाईँलाई स्पष्ट पारिदिन्छु।
औ
मेरै जिल्लामा 24 गते बिहान के हो भने हाम्रो कार्यकर्ताहरू विशेष गरेर युवा विद्यार्थीहरूले फेसबुकमा चाहिँ मैले आजबाट एमाले छोडेँ भन्ने लहर चल्यो।
औ
के भयो भनेदेखि 9, 10, 11 बजेपछि सबै एमालेको घर छानी छानी मान्छेहरू चाहिँ हान्न थाले। हाम्रै घरबाट सुरु भएको पहिला चितवनमा सबैभन्दा पहिला जेएन थपलिया र मेरो घर सँगै नजिक छ, उहाँबाट हानेर मेरो घरमा आएर हान्न सुरु गरेपछि हाम्रा कार्यकर्ताले चाहिँ सर्रै दिए। र अनि तिनीहरूलाई जबरजस्ती के गरियो भने तिमीहरू नि हाम्रो आन्दोलनमा हिँड भनेर चाहिँ केही हाम्रा युवा विद्यार्थीलाई हिँडाइयो र तिनीहरूको फोटो पनि देखिएको छ। र हिँडाइसकेपछि गएर जलाएको छ ती मान्छेले, मैले तपाईँलाई अघि भनिसकेँ, अनि फोटोमा तिनीहरू पनि देखिएको छ। मलाई एउटा कुरो के लाग्छ भने एमाले पुरै नर्भसमा छ, किनभने आफ्नो लिड गरेको सरकारले चाहिँ अघिल्लो दिन नेतृत्वमा रहँदाखेरि मान्छे मारिएको छ र एमालेका मान्छेहरू हाम्रो सरकार हुँदाखेरि मान्छे मर्यो भन्ने कुरामा सबै बोल्न पनि नसक्ने गरी नर्भस भएको छ, देशव्यापी रूपमा नर्भस भएको छ मान्छे। अनि त्यो मान्छे भोलि अर्काको घर जलाउन जान्छ, त्यो पार्टीको मान्छे, त्यो मान्छे त्यसरी गएको छैन। त्यसले गर्दाखेरि चाहिँ यो अहिले केही मान्छेहरू जसले प्लान गरिरहेछ ती मान्छेले जबरजस्ती एमाले काङ्ग्रेसमा त्यो चाहिँ मुद्दा चाहिँ त्यो आरोप फर्काउन कोसिस गरिरहेछन्, तर त्यो होइन नि। तब काहीँ कुनै मान्छे
तर गगन थापाले भन्नुभयो मेरो घर एमालेको कार्यकर्ताले जलायो भन्नुभयो, एमालेका साथीहरू भन्नुहुन्छ कङ्ग्रेसकाले जलायो, फलानाकाले जलायो। अब तपाईँहरू आफैमा जलाइरहनु भएको छ, अब कसलाई दोष दिने? जेनजी बिचराहरू घाइते कति मृत्यु भयो, कति हस्पिटलाइज भयो, कति के भयो, आफै दुःखमा थिए, ती जलाउने कुरा भएन। तपाईँले भने घुसपेट भने त कङ्ग्रेस एमालेकै कार्यकर्ता त रहेछ नि, माओवादीको कार्यकर्ता।
होइन, त्यस्तो होइन। म तपाईँलाई के भन्छु भने गगनजीको घर जलाएको कुरा उहाँले भन्नुभयो, हामीले काङ्ग्रेसले जलायौँ भनेर हामी भन्दैनौँ, काङ्ग्रेसको तपाईँको चाहिँ केही एउटा कोही कोही व्यक्तिहरू अथवा कोही चिज कोही मान्छेहरू तपाईँको चाहिँ त्यो अघि मैले भने जस्तो डरले प्रभावित भएर आफू बच्नका निमित्त, आफ्नो घर नजलाउनका निमित्त तपाईँको त्यो हुलसँग देखिन सक्छ त्यसले। तर त्यसैलाई काङ्ग्रेसको मान्छे देखिएको थियो, काङ्ग्रेसले जलायो भनेर हामी त्यसरी काङ्ग्रेसप्रति आक्षेप गर्छौँ। गगन थापालाई म त गगन थापाको विषयमा त के पनि भन्छु भने उहाँलाई केपी ओलीको सरकार जसरी पनि ढाल्न पर्ने थियो, उहाँले ठुलो मेहनत गरिरहनु भएको थियो ढाल्नको लागि। अनि त्यसले गर्दाखेरि यो आन्दोलन तपाईँको चाहिँ उहाँको लागि सकारात्मक विषय पनि छ, उहाँको लागि सकारात्मक विषय छ। त्यसले गर्दाखेरि उहाँ अहिले यो आन्दोलन कसले गर्यो, यो आन्दोलन कहाँबाट भयो, यो प्रि प्लान अन्तर्गत भएको स्क्रिप्ट लेखेर भएको आन्दोलन हो यो। त्यसले गर्दा देशव्यापी रूपमा स्क्रिप्ट बनाएर गरिएको चाहिँ तपाईँ यो देशलाई खरानी पार्ने प्लान हो यो भन्ने कुरा उहाँलाई थाहा छ, तर उहाँ बोल्नुहुन्न। उहाँ के बोल्नुहुन्छ भने भोलिको प्रतिस्पर्धा हाम्रो एमालेसँग हो। त्यसले गर्दाखेरि उहाँ सुन्नु
उहाँले त भन्नुभयो जेनजीहरूको माग ठिक छ, त्यो आन्दोलन सही हो, समयको बेग हो, आउँथ्यो, त्यसलाई हामीले बुझ्न सकेनौँ, हामीबाट गल्ती भयो, अब ठुला नेताहरूले राजीनामा दिनुपर्छ र अब हामीले नेतृत्व लिनुपर्छ भनेर उहाँले भनिरहनु भएको छ। यो एउटा राजनीतिक बहसको विषय हो सर। अहिले सर्वाधिक चर्चाको विषय त्यही, अझ घटनाकै बारेमा जाउँ, त्यसपछि अरू विषयमा जाउँला। अहिले सरकारलाई एउटा दबाब छ, त्यसमा पनि गृहमन्त्रीलाई पर्दा पछाडिबाट, नेपथ्यबाट या भनौँ डाइरेक्ट भनौँ काठमाडौँका मेयर बालेन शाहले पटक पटक भनिरहनु भएको छ अरे बाहिर सुन्नमा आएको बाहिर, ओलीलाई पक्रिने कि तिमी छोड्ने, तिम्रो हुती छ कि छैन ओमप्रकाश अर्याल। गृहमन्त्रीलाई अहिले एउटा दबाब के छ भने जेनजीको तर्फबाट, घाइते अपाङ्गको तर्फबाट र के विशेष गरी काठमाडौँका मेयरको तर्फबाट जे बाहिर आएको छ, तिमी 23 गतेको हत्या गर्नेहरूलाई पक्रिने कि नपक्रिने, ल भन्, त्यति भन्, तिमी गर्ने भए पक्र्यौ भाइ, नत्र तिमी छोड। यो अहिले विषय आज मात्रै प्रधानमन्त्री कार्यालयले यो मिथ्या हो, गलत प्रचार हो भनेर भनियो, गृहमन्त्री हटाउने पक्षमा छैन भनियो। अब उहाँहरू खुट्टा तान भन्दाखेरि तानिरहनु भएको छ आफै, अहिले चोरले खुट्टा काट भन्दाखेरि ताने भने जस्तै उहाँहरू। गृहमन्त्रीलाई दबाब छ नि त, ओमप्रकाश अर्यालले पक्रिनुहुन्छ लाग्छ लाग्दैन? किन दबाब अहिले ट्रेन सेट गरियो कि यो ट्रेन या त गृहमन्त्री पक्रे या त छोड बाटो, अब हट, के हो?
होइन, हामीलाई के लाग्छ भने उहाँले भनेको हुन पनि सक्छ नहुन पनि सक्छ, त्यो म अहिले ठ्याक्कै भन्न सक्दिनँ।
होइन, बालेनका सहयोगीहरूले ट्रेन चलाइसक्यो।
मिडियामा चाहिँ आएको छ। हामी एउटा के अनुरोध गर्न चाहन्छौँ भने के कारणले पक्रिने, एउटा कुरो त्यो क्वेसन छ। यो 23 गतेको घटनाको लागि पक्रिने हो भने आजभन्दा अगाडि चाहिँ कुन चाहिँ प्रधानमन्त्री र कुन चाहिँ गृहमन्त्रीको पालामा मान्छे मरेको छैन, होइन? त्यसले गर्दाखेरि मान्छे मरेपछि गृहमन्त्री र प्रधानमन्त्रीले जेल जानुपर्ने हो भनेदेखि तपाईँको त्यसको लिस्ट तयार गरून्, 46 सालदेखि यता उता परेन ल, त्यहाँदेखि यताको चाहिँ तपाईँको लिस्ट तयार गरून्, यो सरकारको पालामा यो मरेको छ भनेर। त्यतिखेर अहिलेको सरकारले कुन लाइनमा उभिनुपर्छ हामी त्यो लाइनमा उभ्याउँछौँ। नत्र बालेनको चाहनाले अथवा कुनै व्यक्तिको चाहनाले सरकार र राज्यलाई ध्वस्त बनाउन लागिरहेछ। जेनजीको माग ठिक थियो भन्ने कुरा हामीले भनेको छैनौँ र करप्सन लेस स्टेट बनाउनुपर्छ भनेर हाम्रो पनि माग हो। एमालेको अध्यक्षले भनेको भने गर्ने चिज हो, जो चाहिँ भ्रष्टाचार हुन दिन्न, म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भन्ने कुरा। तर मैले हुन दिन्न भने पनि त मेरो निकाय त तलसम्म छ, तर त्यो तलसम्मका कुनै कुनै मान्छेले अपराध गरे भने कारवाही भएको छ र चाहिँ मन्त्री भएछ भने मन्त्रीबाट निकालिएको छ, अख्तियारले चाहिँ त्यसलाई कारवाही गरेको छ, पुलिसले कारवाही गरेको छ, त्यो प्रोसेसमा गएको छ। प्रधानमन्त्रीले आफैले समातेर थुन्ने होइन, होइन? एमालेभित्र एमालेका चार्ज लागेका गोकुल बास्कोटादेखि तलका सबै तपाईँ हेर्नुहोस्, जति पनि आरोप लाग्ने बित्तिकै सरकारबाट निकालेर त तपाईँको चाहिँ मुद्दा चलेको यहाँलाई थाहा छ। हामीले त्यसरी चाहिँ भ्रष्टाचारलाई कम गरेका छौँ। जहाँसम्म सामाजिक सञ्जाल बन्दको कुरा छ। सामाजिक सञ्जाल त हामीले बन्द गरे होइन नि, दर्ता गर्नको लागि प्रेसर दिएको हो उसलाई, होइन?
होइन, एउटा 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 सलाइको काटी चाहिँ भयो क्या त्यो पनि तपाईँहरूले, किनभने त्यो टिगर गर्ने भन्छ क्या, त्यो टिगर गर्ने काम चाहिँ त्यसले भयो।
दन्दा बन्द यस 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 त्यो बुझ्यौँ।
सर मैले तपाईँलाई जोडेको फेरि पनि अहिलेको गृहमन्त्रीले पनि स्टेटमेन्ट दिनुभयो, औकातमा ल्याउनुपर्छ क्या हो, धेरै गर्न थाल्यो ओलीले भने पनि सुन्यो, उहाँ सुपर ह्युमन हो, उहाँ महामानव हो र उहाँलाई केही नछुने, कानुनभन्दा माथि हो र भनेसम्मको उहाँको अभिव्यक्ति अलि स्टेट अलि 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 उहाँले बोल्या स्ट्रिक्टली बोल्या देखियो। यो सरकारले पक्रिएन, गृहमन्त्रीले पक्रिनु भयो भने भएन भने या अहिलेको सरकारमाथि एउटा ठुलोको भनौँ न एउटा च्यालेन्ज छ क्या सर, पक्रियो भने के गर्ने?
पक्रियो
ल पक्रेन भने एकछिनलाई मानिलिनुहोस् उहाँ हट्नु होला रे, किनभने त्यहाँ त अहिले चलखेल एउटा दबाब त छ। गृहमन्त्री पक्रिनुहुन्छ पक्रिनुहोस्, होइन भने छोड्नुहोस्। अहिले त गृहमन्त्रीको चर्चा त चलेकै छ नि, अब गृहमन्त्रीभन्दा माथि एउटा पोर्टफोलियो त प्रधानमन्त्री स्वयं पनि हुनुहुन्छ। यदि प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ रमेश लेखक र ओलीजीलाई पक्रिनु भयो भने के हुन्छ?
पक्रिनु हो भने अब त्यतिखेर थाहा हुन्छ होइन?
के गर्ने तपाईँहरू? चुप लाएर बस्ने पो होला नि, कानुन त मान्नु पर्ला नि।
हामी चुप लाएर भएन के, किनभने कानुन मान्ने हामीले भन्यौँ न होइन?
अनि के मुठभेडमा जाने, देशमा फेरि द्वन्द्व गर्ने?
यस्तो हुन्छ, मुठभेड त निम्त्याउँदैछन् साथीहरूले, हामीले भनिरहेका छौँ सरकारले मुठभेडतिर नजाओस्। सरकारले भोलि यो देशमा हुने अर्को खालको आन्दोलनलाई थेक्न सक्ने गरी मात्रै सरकार हिँडोस्। मैले के भनेको छु भने केपी ओलीले भ्रष्टाचार गरे तपाईँले फाइल खोल्नुहोस्, देखियो समात्नुहोस्। केपी ओलीलाई फौजदारी कानुन तपाईँको लले त्यो क्रिमिनल जुरिस्प्रुडेन्सले भ्याउँछ भने तपाईँ अहिले समात्नुहोस्, होइन? तपाईँ कानुनले भ्याउँछ भने तपाईँ समात्नुहोस्।
तर बालेनले आफैले लेखेको होइन स्टाटस हत्यारा भनेर, आतङ्ककारी अपराधी भनेर लेखे हो कि होइन?
सुन्नु न, उहाँले
हेरौँ अहिले स्टाटसमा ल्याउँ मोबाइल।
होइन उहाँले लेख्नुभयो के
उहाँले लेख्नुभयो 24 गतेको 23 गतेको घटनापछि उहाँले राति लेख्नु भएको छ, तिमी बा त बन्न सकेनौ, तिमी बा पनि रहेनौ, तिमीले गोली चल त्यो आतङ्ककारीले छोड्यो कुर्ची भनेर पनि लेखेको कुरा।
होइन, होइन
अहिले 23 गतेको घटनामा चाहिँ दबाब छ। हेर्नु सर, तपाईँ मान्नुहोस् नमान्नुहोस्, जति तपाईँले यसलाई स्किप गर्न खोजे पनि कुरो त्यही हो। स्किप नगरौँ, टु the point जाउँ। अहिलेको गृहमन्त्रीले ओलीलाई पक्रिनु भएन भने चाहिँ उहाँको पद 100% जानेवाला छ। तपाईँ लेखेर दिइदिन्छु म कहाँ लेख्नुपर्ने हो, हेर्नु होला। तपाईँ ढिलो चाँडो उहाँलाई हटाउँछन्, किनभने उहाँमाथि आफै नैतिक प्रेसर हुन्छ, ए किन बस्ने भन्ने दबाब छ, बालनजीको पनि दबाब छ, उहाँले आफै लेखेको हत्यारा भनेर। अब मलाई बताउनुहोस्, 23 गतेको घटनालाई लिएर पक्रियो भने के गर्ने?
हामी यस्तो हुन्छ। अब मैले यसो गर्ने भन्दैनौँ, तर देश मुठभेडतिर जान्छ। हामी पक्रिने कुरा मान्दैन हामी, होइन?
मुठभेडमा जान्छ। चुनाव नहुने अवस्था आयो भने त 100% पक्रिन्छ होला नि यसले, किन चुनाव नहुने अवस्था आयो भने त केही न केही त देखाउनु पर्यो यो सरकारले,
हामी होइन, चुनाव त सरकारले गर्नै सक्दैन नि। चुनाव गर्नको लागि होइन मौखिक भनेर हुँदैन नि।
होइन? ऊ त गर्छु भनेर लागिरहेछ नि।
देशले वातावरण बनाउनु पर्छ, देशले त्यो अनुसारको कानुन चाहिन्छ, त्यो अनुसारको राज्य के अरे दलहरू तयार हुनुपर्छ, त्यो अनुसारका लुटिएका हतियारहरू फिर्ता हुनुपर्छ, त्यो अनुसारका चाहिँ सबै निर्वाचन हुन सक्ने तपाईँको चाहिँ परिस्थिति देशमा निर्माण गर्ने त्यो दायित्व त सरकारको हो नि त। गृहमन्त्री चुनौती दिएर हिँड्नु भएको छ राजनीतिक दललाई, गृहमन्त्री त्यसको नेतालाई चुनौती दिएर हिँड्नु भएको छ।
हो,
उहाँ आफूलाई अर्कालाई उहाँलाई सुनिबक्स उहाँलाई उहाँहरूलाई सुपर पावर बन्ने त तँलाई चाहिँ तपाईँको चाहिँ गर्ने मात्र अरूलाई थ्रेट दिनु भएको छ।
उहाँलाई दबाब छ नि त, पक्रे कि पक्रे
सुपर पावर गृहमन्त्रीको चेयरमा गएर गृहमन्त्री बन्ने, सुपर पावर उहाँ बन्ने, त्यो गृहमन्त्रीबाट हटेपछि उहाँ कहाँ जाने? गृहमन्त्रीबाट हटेपछि कहाँ जाने? उहाँले चाहनुहुन्छ भने उहाँको कुर्सीबाट थुत्न सक्छ अर्को समूहले, त्यो पनि उहाँले याद राख्नु पर्यो। राज्यलाई मानेको मात्रै हो, राज्यलाई स्वीकार गरेको मात्रै हो। अहिले विधिवत रूपमा चाहिँ गृहमन्त्रीमा आउनु भएको छ र त्यसलाई कुनै हामीले अरू सबैले मानेको छ होइन।
भने गृहमन्त्री दर्ता गर्यो भने उहाँलाई कुर्सीबाट थुतिन्छ।
यदि बदलाको भावना गृहमन्त्री जानुभयो भने उहाँहरूलाई कुर्ची कुर्सीबाट थुक्न सक्ने ताकत अर्कोले राख्छ भन्ने कुरा गृहमन्त्रीले बुझ्नु पर्यो, त्यो बुझ्नु पर्यो र ल एन्ड अर्डर मेन्टेन गर्न लाग्नु पर्यो, निर्वाचनको वातावरण तयार गर्नु पर्यो, राज्यको भूमिकामा रहनु पर्यो।
उहाँलाई दबाब छ बिचरा, गरोस् के त, त्यही रगतको आलमा चाहिँ बसेर उहाँ कुर्सीमा पुग्नु भएको छ, अनि पक्रिने नपक्रिने अनि उहाँले जे भन्यो त्यही भयो त।
हो। अनि बालेन भन्ने मान्छे यो देशको संविधान हो होइन? बालेन भन्ने मान्छे यो देशको कानुन हो।
संसद विघटन गर्यो, ए फलानाले प्रधानमन्त्री बना सेनाले गर्यो, जे भन्यो त्यही भयो।
हो त्यस भएर बालेन भनेको who is he is Lucifer हो, he is Lucifer.
king maker
त्यसको पनि दिन आउँदैछ कि तपाईँ ख्याल राख्नु न।
बालेनको दिन 5 वर्ष प्रधानमन्त्री
बालेनको दिन त धेरै कमजोर भइरहेको छ, धेरै कमजोर। बालेन त अहिले कहाँ बस्छन्? बालेन तपाईँले भन्न सक्नुहुन्छ? बालेन डेरामा बस्छन्, तपाईँ गएर हेर्नुहोस् त, घरमा बस्छन्।
कहाँ बस्छन् त? बालेन काठमाडौँमै हुन्छ।
बालेनले दिनदिनै घर फेरेर हिँड्न परिरहेको छ। यसरी यो तरिकाले देश चलाउन सकिन्छ? सिंहदरबार जलाएर, सर्वोच्च अदालत जलाएर बालेन सुरक्षित हुन्छन्? अब ए तपाईँले भन्नुभएको छ बालेन यहाँ चाहिँ के हो, के तपाईँलाई लाग्ला, अरू कसैलाई लाग्ला, तब कसैलाई लाग्ला?
किङ मेकर होइन, जे चाहनुभयो उहाँले कसलाई कहाँ कहाँ राख्ने तपाईँ।
हामीले त बालेनलाई एउटा अहिले सुदन गुरुङ भन्ने छ नि, त्योभन्दा माथिल्लो लेभल बालेनको रहन्छ। बालेन भनेको त एउटा मान्छेले सबैले भनिरहेको छ नि, मेरै मुखबाट, किनभने गाँजा खाएर गाँजाको तालमा आफ्नो तरिकाले तपाईँको चाहिँ देश त्यसरी चल्छ।
एउटा नगरपालिका, एउटा विशेष महानगरपालिका विशेष स्थितिमा तपाईँको चाहिँ अमेरिकन युथ काउन्सिलको सदस्य बाँडेर त्यसकै भोटबाट जितेको भन्ने कुरा आइसकेको छ।
तर जेनजीलाई थाहा थिएन नि संसद विघटन गर्ने हो कि होइन, प्रधानमन्त्री कसलाई बनाउने हो, कसको हो, कसले भन्यो साथीहरू पहिले हामीले संसद विघटन गरौँ, आर्मीसँग वार्ता गर।
अब सधैँ हो त्यो प्लान कसको त भन्दाखेरि हो त्यो प्लान आयातित प्लान हो। मैले भनौँ यो प्लान आयातित प्लान हो, उसलाई बोकाइएको प्लान हो, उसले बोकेको हो, उसले बोकेको प्लान हो र उसले त्यतिखेर जेनजीको प्रतिनिधित्व गरे जसरी उसले गर्यो क्या।
तर बालेनजीले भन्नुभयो त्यही भयो, किङ मेकर भने त्यही भएर क्या।
अघिल्लो दिन के भन्यो, अरूलाई पनि आन्दोलनमा नआऊ, म पनि जान्न भनेर भने, तर म हेर्छु भने, तर त्यो सबै उनले चलाइरहेका थिए।
तर म हेर्छु।
र भोलिपल्ट त्यो परिस्थिति तयार भइसकेपछि अनि त्यो जेनजीको आन्दोलनलाई चाहिँ तपाईँको हाइज्याक गरेर उसले सरकार बनाउने र आफ्नो तरिकाले देशमा।
तर बालेनले भने नि त हत्यारा भागिसक्यो, हत्यारा हेलिकप्टरमा भागिसक्यो, हत्याराले चाहिँ राजीनामा दिइसक्यो, अब जेनजीहरूले चाहिँ शान्त हुनुहोस् र सेनासँग वार्ता गरेर संसद विघटन गरेर जानु लेख्या हो नि उहाँले।
हजुर होइन होइन, उहाँले लेख्नुभयो होइन, सबैसँग छ
3 बजेको स्ट्याटस त उहाँसँगै छ नि मसँग अहिले पनि। साथीहरू अब सिंहदरबार लगायतका सम्पत्तिहरू नजलाउँ, तपाईँहरू वार्ताका लागि तयार हुनुहोस्, सेनासँग वार्ता गर्नुहोस्, तर पहिलो शर्त हाम्रो संसद विघटन भनेको हो नि।
हो, पहिलो शब्द हो त्यही हो। अब जेनजीको माग कम्तीमा संसद रहेको भए जेनजीका माग त्यो संसदबाट धेरै पुरा हुन सक्थ्यो। आज जेनजीको माग एउटा पनि पुरा भएन। अब संसद पनि विघटन गरियो, निर्वाचनको वातावरण पनि छैन, देशमा तपाईँको चाहिँ सरकारले काम गर्न सक्ने स्थिति छैन, प्रधानमन्त्री सानातिना बुढाहरूसँग अल्झिएर बसिरहनु भएको छ होइन। जेनजीको विभिन्न समूहको नाममा प्रधानमन्त्रीलाई गएर अल्झाइरहनु भएको छ, उहाँ के गर्ने के नगर्ने त्यो पुरै तपाईँको चाहिँ
जेनजी त 10 थरीका छन्, एक थरी भित्र छ, एक थरी हस्पिटलमा छ, एक थरी बाहिर गेटमा प्रदर्शनमा छ, एक थरी तपाईँको मृत्यु भएको छ, कति छन् कति छन्।
हो त्यही भएर मैले भन्दैछु कसको कुरा सुने, सायद यतिको असामञ्जस्यमा परेको प्रधानमन्त्री यो देशमा अहिलेसम्म परेको छैन। उहाँलाई प्रधानमन्त्री होइन, एउटा चाहिँ सामान्य एउटा चाहिँ तपाईँको चाहिँ वडाको वडाध्यक्षको हैसियतमा पनि उहाँ आफूले भएको महसुस गर्नु भएको छैन होला। सायद सुविधा राज्यको चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ हैसियत त उहाँकोमा होला, तर जे गरेर उहाँ अगाडि जान पर्थ्यो त्यो हैसियतमा हुन उहाँलाई कति अहिले चाहिँ चारतिरबाट चाहिँ विभिन्न खालको टर्चर छ। उहाँले त्यो राज्य सञ्चालन गरिरहनु भएको छैन, राज्यमा केही पनि भएको छैन। यो गृहमन्त्रीलाई त्यही खालको स्थिति छ, उनीहरू चाहिँ सबै असामान्य जस्तै स्थितिमा छन्। उनीहरू कुनै उनीहरूले एउटा लाइन पक्रिन सक्ने, एउटा रोड म्याप पक्रिन सक्ने, एउटा दिशा दिन सक्ने स्थितिमा उनीहरू छैनन्। निर्वाचन त बोले, तर त्यसका लागि वातावरण खोइ। एउटा कुरो तपाईँको यो दलविहीन व्यवस्था हो कि दलसहितको व्यवस्था हो? दलसहितको व्यवस्था हो भने काङ्ग्रेस एमालेसँग छलफल नगरिकन होइन, यिनीहरूसँग चाहिँ दल निर्वाचनका लागि एउटा वातावरण तयार नगरिकन निर्वाचन गर्छु भनेर हुन्छ? को जाने बा निर्वाचन?
तर यो सबै बनाउनमा चाहिँ प्रचण्डजीले भन्नु मेरो हात छ। माधवजीले पनि बोलिसक्नुभयो हिजो केन्द्रीय समितिको बैठकमा, प्रचण्डजी र म राष्ट्रपति बसेर यो परिस्थिति ल्याएको हो, फुई कुरा नगरे हुन्छ कङ्ग्रेस र एमाले भनेर उहाँले भनिसक्नुभयो।
उहाँको उहाँ सुन्नु न यता,
प्रचण्डले के भन्नुभयो भने यो सबै बनाउनुमा ओलीको पनि हात छ, यो सरकारलाई बनाएको नै हो, संविधान अन्तर्गत राष्ट्रपति र हामी मिलेर चाहिँ सही ट्र्याकमा सबैसँग समन्वय गरेर मेरो अहम भूमिकाले मात्रै यो परिस्थिति बनायो भने भन्नुभयो नि।
उहाँको होइन, उहाँको कुरा एउटा मात्रै सुन्नुभएछ, उहाँको कुरा दुईवटा तिनवटा थियो।
क्रेडिट त उहाँले, म जेनजीको नेता हो भन्नुभएको छ उहाँले।
उहाँको कुरा के थियो भनेदेखि एउटा सबै मैले गरेको हो, सबै वार्ता मैले गरेर मैले ल्याएको हो भनेर भन्नुभयो। पछि चाहिँ उहाँले के भन्छ भने यो प्रधानमन्त्री केपी ओलीले बनाएको हो भन्नुभयो। अनि पछि चाहिँ हामीलाई केही थाहा भएन, म त सेनामा गएर लुकेर बाँचेँ, सेनाले नबचाइदिए भए म बच्ने स्थिति थिएन, हामी धन्न बाँच्यौँ भनेर उहाँले भन्नुभएको छ। र उहाँको कुरा म गर्न चाहन्न, किनभने उहाँ अब जेनजी नै म हो, 10,000 मेरो कार्यकर्ता यो आन्दोलनमा चाहिँ सहभागी थिए। ओइसिएलले त पत्रकार सम्मेलन नै गरेर भन्यो 10,000 कार्यकर्ता मेरो यो आन्दोलनमा सहभागी थिए भनेर भनिसकेपछि अब उहाँले त के भन्दा के पर्छ, मैले के बोल्नुहुन्छ के बोल्नु हुँदैन, उहाँले कुनै कुरा त्यो विचार गर्नुहुन्न। उहाँले जे नै बोलिदिनुहुन्छ, केही मान्छेलाई त्यो कुराले छुन्छ अनि केही कुराले अर्को मान्छेलाई छुन्छ,
तर जेनजी आन्दोलन पनि सबभन्दा बढी उत्साहित भएको त माओवादी छ नि त, किन छैन?
तर छैन। तपाईँले कसरी देख्नु भएको छ?
हामीले जित्यौँ भनेर भनिरहनु भएको छ उहाँहरू।
होइन, उहाँहरू अहिले
ए देख्यौ त, तिमीलाई भनेकै हो, दसौँ हजार मान्छे सडकमा आउँछन्, लाखौँ मान्छेहरू सिंहदरबार चलाइदेलान् भनेकै हो नि, बङ्गलादेश बन्ला भनेको बन्यो भनेको हो नि।
होइन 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 होइन, त्यो त एउटा कुरो नि, गर्ने प्लान अगाडि नै भन्नुभयो।
तिमीहरू सचेनौ, दुई तिहाईको घमण्ड थियो, सिद्धियो।
गर्ने एउटा कुरो उहाँहरूले जे गर्दै हुनुहुन्थ्यो त्यो उहाँहरूले पहिले भनेको थिए। बालेनले जे गर्दै हुनुहुन्थ्यो उहाँले फेसबुकमा पहिले लेख्नु भएको थियो सिंहदरबार जल्छ। आजसम्म तपाईँले सिंहदरबार जल्छ भनेर कुनै नागरिकले कुनै पनि तरिकाबाट कुनै पनि आवेगमा अथवा सामान्य ढङ्गले सुन्नुभएको थियो? प्रचण्डजीले जे बोल्नु भएको थियो सिंहदरबार घेरिन्छ जल्छ, होइन बालुवाटार घेरिन्छ, कसैले भनेको थियो? अनि यसबाट उहाँहरू त्यसको तयारीमा हुनुहुन्छ भन्ने कुरा देखिँदैन। यो प्री प्लान हो भन्ने कुरा तीबाट देखिँदैन।
त्यसमा माओवादीले जितेको होइन जेनजी विद्रोहपछि
कसरी जित्छ माओवादीले, कसरी जित्छ?
सबभन्दा पहिले बैठक बोलायो।
यो देश खरानी बनाउनका लागि जसले नेतृत्व गरिरहेको छ त्यसले जित्छ, जितेको हुन्छ।
त जेन्जी र माओवादीहरूले जिते, तपाईँहरूले हार्नुभयो, बालेनले जिते, तपाईँहरू हार्नुभयो, कङ्ग्रेस एमाले लखटिए।
जितेको हुन्छ र? जेन्जीले कुनै जितेको छैन। जेन्जीले कुनै जेन्जीले जित्ने भनेको देशले जित्ने हो। जेन्जीको माग भनेको चाहिँ के हो त भन्दा तपाईँको चाहिँ भ्रष्टाचार रहित समाज, देश, होइन, त्यो हो मूल कुरो। के त्यसले जित्यो, त्यो दिशातिर गयो। अहिले यो आयोग बन्यो, हाम्रो चाहिँ कुनै भ्रष्टाचारको छानबिन गर्ने आयोग बन्यो। तपाईँको चाहिँ सम्पत्ति छानबिन गर्ने चाहिँ गर्दाखेरि के अरे प्रचण्डको चाहिँ केपीको शेरबहादुर देउवाको सम्पत्ति छानबिन गर्ने भनेर भन्दाखेरि प्रचण्डले वर्षमान पुन र नारायण काजीलाई प्रधानमन्त्रीबाट खबरदार, निर्वाचनमा हामी जाँदैछौँ, जान्छु भन्दा भन्दै हाम्रो सम्पत्ति छानबिन गर्ने खबरदार भनेको होइन। अनि जित्यो चाहिँ देशले जित्यो, अनि यो प्रचण्डले जिते, कसले जित्यो भन्दाखेरि बालेनहरूले जिते। देश खरानी भयो, अरू कुनै शक्तिले जित्यो। देशलाई अस्थिरता बनाउन चाहने शक्तिले जित्यो, देशलाई खरानी बनाउन चाहने शक्तिहरूले जिते, केपी ओलीलाई सत्तामा देख्न नचाहने शक्तिहरूले जिते, यो देश अगाडि जान नदिने शक्तिहरूले जिते, राष्ट्रियता जोगाउन नदिने शक्तिहरूले जिते, चाहिँ तपाईँको स्थिरता कायम हुन नदिने शक्तिहरूले जिते। अनि प्रचण्डले जित्यो, यो देशले जित्यो, नागरिकले जिते, जेन्जीले जित्यो।
तर रविजीले जितेको होइन त, रविजी त कारागारबाट जितेर निस्किनु भयो होइन अस्ति नै, कसरी निस्किनु भएको थियो भन्नु?
यो देशमा सबैभन्दा क्षति कसलाई भयो त्यो चाहिँ उहाँलाई भयो फेरि, किनभने उहाँको कार्यकर्ता देश जलाउन निस्केको कुरा चाहिँ तपाईँको चाहिँ केन्द्रीय सदस्यहरू, सांसदहरू सिंहदरबारका गेट गेट सांसद भवनभित्र तपाईँले झन्डा ओढेर देखिरहनु भएको छ फोटोमा। के गर्न जानुभएको त्यहाँ? नारायण पूजा लाउन जानुभएको थियो सिंहदरबारभित्र झन्डा ओढेर। त्यो झन्डा राष्ट्रिय झन्डा अपराध गर्नको लागि हो, बलात्कार गर्नको लागि हो, ठगी गर्नका लागि राष्ट्रिय झन्डा ओढ्ने? देशको सिंहदरबार चलाउन जाँदाखेरि राष्ट्रिय झन्डा ओढ्ने?
तर मान्छेहरूले त राष्ट्रिय झन्डा जलाएर त कहाँ कहाँ पुगे पुगे हेर, सिंहदरबारभित्र पुगेका छन्, संसद भवनभित्र, सर्वोच्चभित्र राष्ट्रिय झन्डा उडेर मान्छेमा त त्यो गर्व
देशको प्राण, देशको प्राण, देशको प्राणमाथि सुन्नु न, देशको मुटुमाथि, देशको प्राणमाथि आगो लाउनलाई राष्ट्रिय झन्डा बोकेर चाहिँ जाने हो।
गए त, बन्दुक समातेर बन्दुक समातेका छन् उनीहरूले।
त्यस कारणले यिनीहरू राष्ट्रवादी होइनन्, यिनीहरू राष्ट्रघाती हुन्, देशद्रोहीहरू हुन्। त्यसले गर्दाखेरि तब तपाईँको चाहिँ हामी पुरै दुधले नुहाएको भन्दैनौँ, कमजोरी हामीमा भएको होला। तपाईँले अघि औँलाउनु भएको छ, अध्यक्षमा केही कमजोरी होला, पार्टीमा केही कमजोरी होला, हामीले सुधार्नु पर्यो होला। तर यसरी देश खरानी एमाले बनाएको छैन के? एमाले देश खरानी बनाएको छैन, एमाले राष्ट्रियता जोगाएको छ।
तर रविजीलाई धोका त भयो नि होइन, किनभने जेलबाट कसले निकाल्यो उहाँलाई?
एमाले रविजीलाई धोका होइन, रविजी उहाँको पार्टीले निकाल्यो।
उहाँसँगै कैदीहरू पनि निस्के,
उहाँको पार्टीले चाहिँ तपाईँको
हामीले निकालेको होइन भने पत्र देखाइरहनु भएको छ उहाँहरू।
डिबी अर्यालहरू गएर पत्र लिएर गएर अहिले मिडियामा आएको छैन। तपाईँको चाहिँ समथिङ कार्की चाहिँ पुलिस डिआइजी र तपाईँको चाहिँ गृह सचिव र मुख्य सचिव मिलेर चाहिँ त्यो निकालेर लागेर उहाँ गएर जेलमा आन्दोलन गरेर जेलमा आगो लाउन लाएर पत्र देखाएर, नक्कली पत्र देखाएर तपाईँको चाहिँ त्यो जेलबाट फुकालेर आएन। उहाँ खुब जितेको जसरी चाहिँ हात उठाएर चाहिँ जितेको हो त्यो।
ओ त जित्नु भयो हो त, निस्किनु भयो त, जित्ते नमस्कार गर्दै यस्तो गर्,
15,000 कैदीलाई देशव्यापी रूपमा कैदीलाई छोडाएर हतियार लुटाएर त्यसरी चाहिँ तपाईँको मान्छे मरिरहेछ, देश आक्रान्त भइरहेछ, देश खरानी भइरहेछ। उहाँले जितेको जसरी चाहिँ तपाईँको चाहिँ हुटमाथि हात उठाएर यो देशलाई खरानी बनाउनको लागि उहाँको भूमिका छैन। यस्तो अराजकताले देश भन्छ, उहाँले हार्नुभयो कि जित्नुभयो? फेरि गो ब्याक चाहिँ तपाईँको चाहिँ रवि भनेर चाहिँ भनेर लेखेपछि त्यही जेलमा गएर बसेपछि त्यसले जितेको हुन्छ, त्यसले जितेको हुन्छ।
फेरि ट्रेन चलाइयो।
सर्वनाश तपाईँको चाहिँ हार भएको छ।
तर उहाँले भन्नु असुरक्षा बढेपछि सुरक्षा निकायकै पत्रका आधारमा आफू निस्केको भनेर त भन्नुभयो।
अह, किन किन तपाईँको सबै चाहिँ तपाईँको उहाँले भनेर हुन्छ र तपाईँको चाहिँ त्यो पत्र उहाँले देखाएर दिनुभएको पत्र होइन।
राजसभाका नेताहरू अहिले भनिरहनु भएको छ, मनिषाहरूले भनिरहनु भएको, डिफेन्स गरिरहनु भएको छ उहाँहरू। राज्यले दियो, हामीले आफ्नो सभापति लिएर आयौँ,
पत्र कुनै पनि निकायले जसले दिनुपर्छ त्यो निकायले हामीले होइन भनेर मिडियामा, तपाईँहरूकै मिडियामा आएन।
अनि ती मान्छे जसको नाम छ तिनलाई कारबाही ठोक्ने कि नठोक्ने त?
त्यसलाई कारबाही त यो सरकारले ठोक्ने हो नि, यो सरकारले ठोक्नु पर्यो नि।
अनि कुन आधारमा अदालतमा भएको मुद्दालाई चाहिँ उहाँले चाहिँ पत्र निकाल्नुभयो? के सुरक्षाका कारणले हो?
गृहमन्त्रीले सुन्नु न, गृहमन्त्रीले पहिला के गर्नुहोस् भनेदेखि यो आन्दोलन 24 गतेको आन्दोलनमा 23 गते छानबिन गर्नु पर्यो। त्यहाँ गोली चलाउनको लागि आदेश दिने र चाहिँ त्यो वास्तवमा अधिक बल प्रयोग भएको छ होइन, अत्यधिक बल प्रयोग भएर मान्छे मरेको छ भने ती मान्छेलाई 23 गतेको लागि कारवाही गर्नुपर्छ। 24 गतेकोलाई पनि आन्दोलन र अपराधी छुट्याउनुपर्छ र आन्दोलनकारी र अपराधी छुट्याएर अपराधीलाई कारवाही गर्नुपर्छ। गृहमन्त्रीले त्यतातिर ध्यान दिउन्, हामी त्यो सुझाव दिन चाहन्छौँ। अर्को कुरा के चाहन्छौँ भनेदेखि जसले जसले यो चाहिँ कारागारबाट यसरी मान्छे निकाले नि, यो अपराध होइन। यहाँ
होइन, राज्य असुरक्षित भएपछि कारागार कहाँबाट सुरक्षित हुन्छ भने?
होइन कारागार होइन
सिंहदरबार जलिसक्यो, सबै जलिसक्यो, अनि मान्छे बिचरा प्रहरी छैन, डरले थर्क मान्छ, अनि छोड्छै छोड्दैन, छोडेको हो क्या, प्रहरीले छोडिदियो, जाऊ भाइ।
होइन होइन कारागारमा ल ल ल पत्र नदेखाएर छोडिदिएको भए ल जाऊ भाइ भनेर छोडिदियो। पत्र किन देखाएको? नक्कली पत्र, कृत्य पत्र किन देखाएको? कृत्य पत्र किन तयार गरेको के? जहिले पनि उहाँको काम ठगी कृत्य मात्रै हो। नेसनल हिरो रे, भोलिको तपाईँको हाम्रो प्रधानमन्त्री रे, हो प्रधानमन्त्री रे, अनि जतिखेर पनि कृत्य गर्ने, जतिखेर पनि ठगी गर्ने, जतिखेर पनि अपराधमा संलग्न हुने व्यक्ति राष्ट्रको चाहिँ प्रमुख हुनसक्छ, सरकार प्रमुख हुनसक्छ, प्रधानमन्त्री हुनसक्छ।
त्यहाँ प्रधानमन्त्री बन्नलाई निकालेको,
कम्तीमा पनि नैतिक रूपमा, आर्थिक रूपमा र चाहिँ आचरणगत रूपमा चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ आर्थिक रूपमा शुद्ध हुनु पर्दैन। जहाँ चाहिँ जहिले सुकै पाएपछि तपाईँको चाहिँ कृत्य गर्ने, ठगी गर्ने, दुईवटा नागरिकता लिने, दुईवटा चाहिँ तपाईँको पासपोर्ट लिने, चाहिँ चाचा र श्रीमती बिहा गर्ने, जे मन लाग्यो त्यो गर्ने मान्छे तपाईँको देशको प्रधानमन्त्री हुनसक्छ?
तर प्रधानमन्त्री हुन्छ भनेर निकालेको हो नि त।
हुन त तपाईँ म सामान्य सडकमा हुने मान्छे नि हामी प्रधानमन्त्री हुन्छ भन्छौँ भने मेरो क्यारेक्टर कस्तो छ,
होइन, जेनजी आन्दोलनपछि रविजी प्रधानमन्त्री बन्ने त भएको भएर त निकालियो न त, किन निकाल्ने त?
कसरी प्रधानमन्त्री बन्नुभयो त नि, खै बन्नुभयो त नि?
त्यही त धोका भयो भने, त्यही त हो, धोका भयो।
धोका कसले उहाँलाई कुन कुन आन्दोलनबाट, उहाँको आन्दोलनले उहाँ प्रधानमन्त्री हुनुभयो, राजसभाको आन्दोलन हो त्यो।
जेनजीहरू गएर निकालेको होइन भने कारागारबाट,
अनि जे कहाँ जेन्जीहरू, डिबी अर्यालहरू जेन्जी हो तपाईँको, त्यो चाहिँ उहाँको पार्टीका 5-7 जना मान्छे गएको छन्, तिनीहरू जेन्जी हुन्? को गएको छ जेन्जी त्यहाँ?
भने नक्को कारागारमा चाहिँ जेनजीकै नाममा चाहिँ राजसभा कार्यकर्ता गएर रविलाई निकाले।
जेन्जीको नाममा राजसभाको कार्यकर्ता गएर त्यहाँ निकाले र चाहिँ त्यो अपराधिक समूहहरू गएर निकाले। उहाँ जो चाहिँ अपराधमा चाहिँ तपाईँको लिप्त छन् ती मान्छेले उहाँलाई गुरु मानेका छन्, त्यो चाहिँ अपराधिक समूह गएर निकाले, जसलाई आफ्नै क्यारेक्टर अन्तर्गत उनीहरूले राखेका छन्। उहाँ आएपछि हाम्रो चाहिँ साम्राज्य चल्छ भनेर चाहिँ त्यो समूह गएर निकालेका छन्। अनि त्यो चाहिँ त्यो मान्छे देशको प्रधानमन्त्री हुनसक्छ? त्यो जनताले मान्छ? कति दिन हुने? कम्तीमा पनि एउटा विधिद्वारा भएको प्रधानमन्त्रीलाई जनताले केही समय त एक्सेप्ट गर्नु पर्यो नि।
तर आन्दोलनले चाहेको भए त रवि प्रधानमन्त्री बन्न सक्नुहुन्थ्यो है।
अपराधपूर्ण तरिकाले चाहिँ आन्दोलनले चाहने एउटा कुरा हुन्छ,
त्यो डिस्कोर्डमा नाम आएन होला, त्यहाँ धेरै धेरै खेलहरू भयो होला, तर रविजी प्रधानमन्त्री बन्नकै लागि पनि त चर्चा त भयो नि त।
होइन एउटा कुरो नि,
उहाँ जेलबाट निकाल्ने किन त नेत्र, किन निकाल्ने नत्र?
एउटा कुरो म तपाईँलाई के एउटा कुरो के मान्नुहुन्छ भने उहाँ त एउटा कुरो सुन्नु न, उहाँ त राज्यको नजरबाट, कानुनको नजरबाट एउटा अपराधीको रूपमा त्यहाँ पस्नु भएको छ।
प्रधानमन्त्री बनाउनलाई त हो नि।
एउटा सरकारी ठग भएको र तिमी सरकारी ठगमा तपाईँको चाहिँ परिभाषित हुन सक्छौ, प्रमाणित हुन सक्छौ, त्यस कारणले तिमी यहाँ बस अहिले भनेर राज्यले त्यहाँ राखेको छ, कानुनले त्यहाँ राखेको छ, अदालतले त्यहाँ राखेको छ। त्यो राखेको व्यक्ति प्रधानमन्त्री हुन सक्ने नाम कहाँबाट कहिले आएको थियो? त्यो त हुलोज्जत गरेर चाहिँ तपाईँको चाहिँ त्यो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ के त भने सबै किसिमका गतिविधि गरेपछि सबै गतिविधि हो, स्टेट फेल हो भने त्यो मौका छोपे हो क्या, मौका छोपेको मात्रै हो त्यो।
होइन, सबै स्टेट फेल भयो, अब त चलाउने हो नि त कुरो त त्यही त हो।
उहाँ कुनै त्यो किनभने एउटा कैदी प्रधानमन्त्री हुन सक्ने कुनै आन्दोलनको दृष्टिकोण हुन्छ र? कैदी त हाम्रो धेरै छन् नि, त्यही उहाँभन्दा त कति अनुशासित मान्छे त्यही हाम्रो प्रदेश कमिटीको गण्डकी प्रदेशको सांसद Deepak Manange त्यही हुनुहुन्थ्यो नि।
Deepak Manange,
उहाँ त सबैलाई भगाउँदा नि म जान्न भन्नुभयो, म चाहिँ त्यहीँ बसेको मान्छे हो, म त कानुनले नभनिकन म जान्न भन्नुभयो। त्यति पनि अनुशासन, त्यति पनि विवेक, त्यति पनि तपाईँको उहाँसँग चाहिँ त्यो कल्चर भएन नि त। अराजकताको पराकाष्ठा भयो नि त्यो त। त्यो पराकाष्ठा भएर निस्केर अनि आऊ गरेर अनि प्रधानमन्त्री हुन आउने मान्छेहरूले। यहाँ राजसभा कार्यकर्ता मात्र छ देशमा, अरू छैनन्।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
हस्।
कमल पाठक आजको अङ्कमा संवादमा हुनुहुन्थ्यो, एमालेको नेता। म पनि बिदा हुन्छु, नमस्कार।